संसदलाई फेसन सो बनाउने सांसदहरूमाथि सभामुखको डण्डा, कालो चस्मा र अमर्यादित पोसाकमा पूर्ण प्रतिबन्ध, नियम मिचे बैठक कक्षबाटै लखेटिने। जनताका प्रतिनिधिहरू बस्ने र देशको सर्वोच्च कानुन निर्माण गर्ने थलो प्रतिनिधि सभा पछिल्लो समय नीति निर्माणको केन्द्रभन्दा पनि फेसन प्रदर्शन गर्ने थलो जस्तो देखिन थालेपछि सभामुख डीपी अर्यालले कठोर कदम चालेका छन्। संसदको गरिमा, अनुशासन र स्थापित संसदीय मूल्य मान्यतालाई गम्भीर रूपमा धुमिल पारिएको निष्कर्ष निकाल्दै सभामुख अर्यालले सांसदहरूको मनपरी र उशृङ्खल शैलीमाथि पूर्ण रूपमा अङ्कुश लगाइदिएका छन्। कार्यव्यवस्था परामर्श समितिको विशेष बैठकमा दलका प्रमुख सचेतकहरूसँग गम्भीर छलफल गरेपछि सभामुखले संसद बैठकभित्र कालो चस्मा, सनग्लास लगाउन पूर्ण प्रतिबन्ध लगाउने र तोकिएको मर्यादित पोसाक अनिवार्य गर्ने ऐतिहासिक एवं कडा निर्णय लिएका छन्। यो निर्णयसँगै अब संसद भवनभित्र सांसदहरूले आफ्नो व्यक्तिगत मनपरी र तडक भडक देखाउन पाउने छैनन्। पछिल्ला केही समयदेखि संसद बैठकमा माननीय सांसदहरूको उपस्थिति र व्यवहार निकै अराजक र अमर्यादित बन्दै गएको जनगुनासो चुलिएको थियो। देशका गम्भीर सङ्कट, आर्थिक मन्दी र जनताका दैनिक समस्यामाथि बहस हुनुपर्ने हलभित्र कतिपय सांसदहरू जिन्स प्यान्ट, आकर्षक र तडक भडकपूर्ण रङ्गी चङ्गी टी सर्ट, चप्पल र आँखा नै नदेखिने कालो चस्मा लगाएर आउने गरेका थिए। राष्ट्रिय टेलिभिजन र संसारभरका सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण हुने बैठकमा सांसदहरूको यस्तो हुलिया देख्दा जनतामा सांसदप्रति नै वितृष्णा पैदा भएको थियो। सभामुख अर्यालले संसद कुनै पर्यटकीय थलो वा फेसन सो आयोजना हुने स्थान नभएको स्मरण गराउँदै सांसदहरूलाई आफ्नो ओहदाको लाज राख्न र संसदको गरिमा बुझ्न कडा शब्दमा चेतावनी दिएका छन्। चिकित्सा कारण वा चिकित्सकको अनिवार्य सिफारिस बिना अब कुनै पनि सांसदले संसद हलभित्र कालो चस्मा लगाएर बस्न पाउने छैनन्। पोसाकको मामलामा देखिएको यो चरम लापरवाहीलाई रोक्न सभामुखले संसदले तोकेको औपचारिक र मर्यादित ड्रेस कोडलाई कडाइका साथ लागू गर्ने घोषणा गरेका छन्। संसदमा प्रवेश गर्दा प्रत्येक सांसदले संसदको आधिकारिक परिचय चिन्ह अर्थात् लोगो अनिवार्य रूपमा छातीमा सजाउनु पर्नेछ। यो लोगो राष्ट्र र जनताप्रतिको जिम्मेवारीको प्रतीक हो। तर कतिपय सांसदहरूले यसलाई समेत उपेक्षा गर्ने गरेको पाइएको छ। सभामुखले यो नियमलाई केवल कागजमा मात्र सीमित नराख्ने स्पष्ट पारेका छन्। यदि कुनै पनि सांसदले यस कडा निर्देशनको उल्लङ्घन गरेमा, संसदको आचार संहिता मिचेर अमर्यादित पोसाकमा आएमा वा कालो चस्मा लगाएर बैठकमा बसेमा उनलाई बैठक सञ्चालनमा अवरोध पुर्याएको र संसदको अवमानना गरेको ठहर गरिनेछ। यस्तो अवस्थामा सभामुखले ती सांसदलाई बैठक कक्षबाटै बाहिर निकाल्ने, निकाला गर्ने सम्मको कडा कानुनी अधिकार प्रयोग गर्ने चेतावनी दिएका छन्। संसदमा जनताको आवाज उठाउन पठाइएका प्रतिनिधिहरू आफै नियम कानुनको धज्जी उडाउँदै हिँडेपछि संसदले यो कठोर बाटो रोज्नु परेको हो। यो कडा कदम पोसाक र चस्मामा मात्र सीमित छैन। संसद बैठक चलिरहेका बेला हलभित्र बसेर सांसदहरूले गर्ने अन्य गैर जिम्मेवार हरकतमाथि पनि सभामुखले प्रश्न उठाएका छन्। बैठक चलिरहँदा देशका गम्भीर विधेयकहरूमाथि दफावार छलफल भइरहँदा कतिपय सांसदहरू जनताको कुरा सुन्नुको साटो मोबाइलमा व्यस्त हुने, सामाजिक सञ्जालमा भिडियो हेर्ने र सेयर बजारको अनलाइन कारोबार ट्रेडिङ समेत गरेर बस्ने गरेको लज्जास्पद तथ्य बैठकमा उजागर भएको छ। जनताको करबाट भत्ता र सुविधा लिने सांसदहरूले संसदको अमूल्य समयलाई आफ्नै व्यक्तिगत व्यापारिक स्वार्थमा प्रयोग गर्नु महाअपराध भएको भन्दै सभामुख अर्यालले संसद भवनभित्र सेयर कारोबार गर्ने जस्ता कार्यमाथि पनि पूर्ण प्रतिबन्धको प्रस्ताव अघि सारेका छन्।